येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु र आज जसले पनि पहिलो पटक हामीलाई सुन्दै हुनुहुन्छ र वचन सुन्दै हुनुहुन्छ भने म यो कुरा तपाईलाई बताउन चाहन्छु कि ख्रीष्ट येशूले तपाईलाई अति नै प्रेम गर्नुहुन्छ र उहाँको अनुग्रह तपाईको जीवनमा छ। परमप्रभु परमेश्वर अति भला, दयालु, कृपालु अनि अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम अपरम्पार छ र त्यो प्रेमको कारण नै तपाईँ र म यसरी परमेश्वरको नजिक हुने मौका पाएका छौँ। परमेश्वर ख्रीष्ट येशूको नाउँमा फेरि पनि जय मसीह र अभिवादन। आज परमेश्वरले दिनुभएको यो वचनलाई बाँड्न पाउँदा मलाई अति नै खुसी लागेको छ, किनभने वचन बाँड्दै गर्दा मेरो विश्वासलाई पनि परमेश्वरले अझै माथि उठाउनुहुन्छ र मलाई विश्वास लाग्छ कि परमेश्वरले हाम्रो जीवनमा हरेक कुरा सम्भव गर्नुहुन्छ। आमेन। आज तपाईको जीवनमा तपाई जस्तो सुकै समस्याबाट भएर जानुभएको छ भने पनि ख्रीष्ट येशू तपाईको साथमा हुनुहुन्छ भन्ने कुरा कहिल्यै पनि नबिर्सिनुहोस्। आज परमेश्वरले दिनुभएको पवित्र आत्माबाट आएको यो वचनले तपाईलाई आशिष पुर्याउनेछ। परमेश्वर येशू ख्रीष्टलाई हामी भेट्छौँ र हामीले हरेक दिन भेट्न जरुरी छ। र आज म तपाईलाई यो कुरा भन्न चाहन्छु कि के तपाईले आफ्नो भिडलाई छिचोलेर परमेश्वरलाई भेट्नु भएको छ, येशू ख्रीष्टलाई छुनु भएको छ कि छैन? आज हाम्रो जीवनमा यस्तै किसिमको विश्वास र यस्तै किसिमको अठोट हामीलाई चाहिएको छ। परमेश्वरको वचन मर्कुस 5 अध्यायको हामीले यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर एउटा घटना छ र यो घटनाले मलाई अति नै आशिष पुर्यायो, किनभने मैले त्यो एउटा स्त्रीको विश्वास र उनको त्यो दृढ अठोट देखेर आफ्नो जीवनमा पनि त्यस्तै किसिमको विश्वास र अठोट ल्याउनु पर्छ भन्ने कुरा यो वचनबाट बुझ्ने मौका पाएको छु। र आजको दिन म चाहन्छु कि तपाईँको जीवनमा पनि यस्तै किसिमको दृढ अठोट आएको होस्। हरेक भिडलाई छिचोलेर येशूलाई छुन हामी तयार छौँ कि छैनौँ? त्यहाँनिर एउटा स्त्रीको घटना छ जो 12 वर्षसम्म रगत बग्ने रोग भएर धेरै ठाउँमा गएर उपचार गर्दा थाकेर कुनै पनि कुरा नभएर उसको जीवनमा थकित हार अवस्थामा पुगेको बेलामा उनको जीवनमा येशू ख्रीष्ट आशा बनेर आउनुभएको छ। अनि जब ख्रीष्ट येशू आशा बनेर आउनुभयो, त्यहाँनिर तपाईले बुझ्न सक्नुहुन्छ कि येशू ख्रीष्टलाई भेट्न र छुन चाहने र उहाँले प्रार्थना गरिदियोस् भन्ने चाहने कैयौँ यस्ता व्यक्तिहरू थिए। तर उनको त्यो अठोट र उनको त्यो दृढताले मैले आजको यो वचनबाट आशिष पाएँ। उनको अठोट यस्तो थियो कि म हरेक समस्या, हरेक जुन पनि बाधाहरू मलाई उहाँसँग पुग्न नदिने हरेक बाधाहरूलाई छिचोलेर म भेट्ने नै छु र आज म निको हुनेछु भन्ने किसिमको अठोट र विश्वासको कारण त्यहाँनिर उनी निको भएको कुरा हामी देख्न सक्छौँ। आज हाम्रो जीवनमा पनि त्यस्तै किसिमको विश्वास, त्यस्तै किसिमको अठोट हुनुपर्छ। तपाईलाई थाहा छ, याकुबको घटनाले मैले आशिष पाउँछु कि उनले स्वर्गदूतसँग यसरी लडे कि जबसम्म आशिष पाएनन् तबसम्म छोडेनन्। आज हाम्रो ढिटपना, हाम्रो दृढता त्यस्तै हुनुपर्छ र यो स्त्रीको जस्तै हुनुपर्छ। उनको जीवनमा समस्या थियो, उनलाई थाहा थियो कि ख्रीष्ट येशू बाहेक अब अरू कुनै पनि उपाय छैन, केवल उहाँले मात्रै मलाई निको पार्न सक्नुहुन्छ। तर उहाँसँग भेट्न र उहाँको वस्त्र मात्रै छोएपछि म निको हुनेछु भन्ने अठोट उनले राखेकी थिइन्, विश्वास राखेकी थिइन्। तर उहाँसम्म पुग्नको लागि कति धेरै त्यहाँ बाधाहरू थियो, किनभने भिडले उहाँलाई घच्चाएर अगाडि लाँदै थियो र भिडले उहाँलाई घेरेको।
थियो। 12 वर्षसम्म रगत बगेको त्यो एउटा एकदमै कमजोर स्त्रीले उनी घस्रिएर हुन्छ कि कसरी हुन्छ त्यो भिडलाई, त्यो समस्यालाई छिचोलेर येशू ख्रीष्टसम्म त्यहाँ पुगिन् र उहाँको वस्त्रलाई छोइन्। र उहाँ येशू ख्रीष्टले थाहा पाउनुभयो कि आफूबाट शक्ति निस्केर गएको थाहा पाएपछि कसले मेरो वस्त्र छोयो भनेर येशू ख्रीष्टले भन्दा चेलाहरू त्यहाँनिर हाँसे जस्तो, मजाक जस्तो भयो, किनभने त्यति धेरै भिडमा त जसले पनि उहाँको वस्त्रलाई छुन सक्थ्यो। तर एउटै व्यक्ति त्यो स्त्री थिए जसले आफ्नो हृदयमा अठोट गरेकी थिए कि मेरो रोग निको हुनेछ यदि मैले येशू ख्रीष्टको वस्त्रको सानो टुप्पो मात्र छोयो भने। त्यो विश्वास उसको हृदयमा भएको कारण उनको विश्वासले येशू ख्रीष्टले पत्तै नपाएरै उनी निको भइहालिन्। येशू ख्रीष्टबाट निको हुने त्यो कुरा उनले प्राप्त गरिन्। उनले येशू ख्रीष्टले उनको निम्ति एउटा पर्सनल प्रेयर पनि गर्नु भएन, आऊ म तिम्रो लागि प्रार्थना गर्छु भनेर पनि भन्नु भएन, तर उनको विश्वासको कारण ख्रीष्ट येशूद्वारा त्यो काम भयो। उहाँले थाहा पनि पाउनु भएको थिएन कि कोही स्त्री यहाँ छ जसले हृदयमा यो अठोट गरेको छ, तर उनको विश्वासको कारण ख्रीष्ट येशूबाट शक्ति निस्किएर आयो र उनले चङ्गाई पाइन्। यहाँ तपाईँले बुझ्नुपर्ने र अति नै बुझ्नुपर्ने कुरा के छ भने हाम्रो विश्वासद्वारा परमेश्वरले यो कार्य गर्न सक्नुहुन्छ र हामीले विश्वास गर्यौँ र अठोट गर्यौँ, त्यो भिडलाई छिचोलेर पनि म येशूलाई भेट्नेछु भनेर अठोट गर्यौँ भने परमेश्वरले आफै पनि त्यो कार्य गर्नको निम्ति परमप्रभुले अनुग्रह गर्नुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्टलाई थाहा थिएन कि त्यहाँनिर त्यो स्त्री भिडमा आएर वस्त्र छोएर निको हुन्छु भनेर अठोट राखेकी थियो। त्यो स्त्रीलाई त्यो कुरा थाहा थियो र उनले विश्वास गरेको कारण येशू ख्रीष्टबाट त्यो शक्ति निस्क्यो र उनी निको भइन्। आज तपाईँ र मेरो अठोट कस्तो छ, तपाईँ र मेरो दृढता कस्तो छ, विश्वास कस्तो छ, त्यही नापले हामीले पाउँदछौँ। र हामीले यहाँनिर हेर्नेछौँ कि ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस् भनेर 34 पदमा लेखिएको छ। यसरी परमेश्वरको काम हुन्छ। आज तपाईँ र मैले के गर्छौँ धेरै पटक भने हामीले दोष दिन्छौँ, परमेश्वर तपाईँले यो कार्य गर्नुहुन्न। विश्वास गरेर त्यो भिडलाई छिचोल्न सिक्नुहोस्, विश्वास गरेर त्यो समस्या बाटलाई छिचोलेर येशूलाई भेट्नुहोस्, येशूको वस्त्र छुने प्रयास गर्नुहोस्, येशूलाई छुने प्रयास गर्नुहोस् र त्यो दृढता राख्नुहोस्। ख्रीष्ट येशूद्वारा त्यो काम पक्कै पनि हुनेछ। यदि त्यो महिलाको जीवनमा त्यो कार्य भयो भने तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले कार्य गर्नुहुनेछ। धेरै पटक हाम्रो विश्वास र अठोट त्यस्तो हुन्न। आज म परमप्रभुबाट यो चङ्गाई, मेरो जीवनमा शान्ति लिएरै जाने हो, प्रभु म विश्वास गर्छु तपाईँले यो कार्य गर्नुहुन्छ भनेर तपाईँले विश्वास देखाउनु भयो भने परमेश्वरले त्यो कार्य गर्नुहुनेछ। धेरै पटक हाम्रो जीवनमा यही कुरा गर्न हामी जान्दैनौँ, यही कुरा गर्न हामी सक्दैनौँ, हाम्रो भिडलाई हामी छिचोल्न सक्दैनौँ। मेरो त यो यो समस्या छ, म कसरी यो काम गर्न सक्छु, मेरो त यहाँ यहाँनिर समस्या छ, म यहाँनिर यो कुरा गर्न सक्दिनँ भनेर यस्ता भिडहरूले हामीलाई रोक्दछ। हाम्रो जीवनमा भएको समस्याले हामीलाई रोक्दछ। तर येशू ख्रीष्ट तपाईँलाई जीवन दिन, तपाईँलाई निको पार्न, तपाईँलाई शान्ति दिन तयार हुनुहुन्छ। जतिखेर पनि उहाँ त तयार हुनुहुन्छ। येशू ख्रीष्टले पत्तै नपाएर त्यो स्त्रीले छोई र शक्ति उहाँबाट गयो। विश्वास, त्यो स्त्रीको विश्वासले त्यो कार्य भयो, त्यो स्त्रीको अठोटले त्यो कार्य भयो। त्यो स्त्रीको अठोट थियो कि म यो भिडलाई, यो समस्यालाई, मलाई येशू ख्रीष्टसँग पुग्न दिने हरेक समस्यालाई म छिचोल्नेछु र आज म चङ्गाई पाएरै जानेछु, आज मेरो जीवनमा म शान्ति ल्याएरै छोड्नेछु। हो म थाकेको छु, हो मेरो जीवनमा असाध्यै विभिन्न ठाउँमा भड्किएर म निको नभएर बसेको छु, तर मेरो आशा उहाँमा छ र मेरो आशासम्म म जसरी पनि पुग्नेछु भन्ने अठोट त्यो स्त्रीले राखी। आज तपाईँको त्यही अठोट छ कि छैन? ख्रिस्ट येशूसँग म पुग्नेछु, मैले उहाँलाई भेट्नेछु, उहाँको वस्त्र छुनेछु र उहाँबाट म चङ्गाई पाउनेछु, मेरो जीवनमा शान्ति पाउनेछु, मेरो जीवनमा भएका हरेक पीरलाई र मर्कालाई, दुःखलाई म येशू ख्रिस्टसम्म पुगेर भेट्नेछु र मेरो जीवनमा भएका हर कुराबाट म छुटकारा पाउँछु भन्ने अठोट, विश्वास, दृढता राख्नु भएको छ कि छैन? के तपाईँलाई तपाईँको भिडले, के तपाईँको समस्याले अझै पनि रोकेर राखेको छ र ख्रिस्ट येशूसम्म पुग्नलाई र भेट्न दिएको छैन भने याद गर्नुहोस्, त्यो भिडलाई छिचोल्न सिक्नुहोस्। त्यो भिडबाट तपाईँ त्यो समस्याबाट भएर जाँदा त्यहीलाई छिचोलेर ख्रिस्ट येशूलाई भेट्न सिक्नुहोस्। त्यही विश्वास राख्नुहोस्, त्यही दृढता र त्यही अठोट राख्नुहोस् र त्यही अठोट र दृढता र विश्वासको कारण त्यो नारीको जीवनमा उनले पाएको आशा कति ठुलो र कति उत्साहित र कति गवाईको लागि, हाम्रो लागि कति ठुलो एउटा गवाई छ। बुझ्दै हुनुहुन्छ? यो गवाईले हामीलाई आशा दिनुपर्छ। यो गवाईले हाम्रो निराशा भएको र हामी कैयौँ वर्षदेखि थाकेर लादेको छौँ भने पनि आज त्यो समस्यालाई छिचोलेर येशूलाई भेट्ने दृढता ल्याउन सक्नुपर्छ। किनभने 12 वर्षसम्म कुनै पनि कुराबाट ग्रसित हुनु गाह्रो कुरा छ, कुनै पनि कुराको प्रार्थनाको उत्तर नआउनु अप्ठ्यारो कुरा छ, निको नहुनु अप्ठ्यारो कुरा छ। तर त्यो दृढता र अठोट र त्यो आशा जब उनले देखिन्, उनको जीवनमा त्यो अठोट आयो, त्यो विश्वास आयो, त्यो दृढता आयो। आज ख्रिस्ट येशूमा आशा तपाईले पाउनु भएको छ, तर तपाईको दृढता र विश्वास कस्तो छ यो कुराको प्रश्न भने पक्कै पनि हामीले गर्नुपर्छ। र आज तपाई थाक्नु भएको छ, एकदमै निराश हुनुभएको छ, अति नै हार मानिसक्नु भएको छ, कैयौँ वर्षदेखि तपाईले एउटै कुराको लागि प्रार्थना गर्दै आउनुभएको छ भने आज तपाईको लागि त्यो दिन हो। ख्रिस्ट येशूको वस्त्र छुनुहोस् र उहाँको चङ्गाई, उहाँको शान्ति र उहाँको अनुग्रह तपाईले लिनुभएको होस्। आमेन। आज तपाईको जीवनमा यो वचनबाट आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा तपाईले लेख्न सक्नुहुन्छ कि म समस्यालाई छिचोलेर येशूलाई भेट्नेछु। आफ्नो समस्यालाई, आफ्नो भिडलाई छिचोलेर येशू ख्रिस्टको वस्त्रलाई छुनुहोस्। उहाँले तपाईलाई निको पार्न तयार हुनुहुन्छ, तपाईको जीवनमा शान्ति ल्याउन तयार हुनुहुन्छ र तपाईको जीवनमा त्यो अनुग्रह दिनलाई तयार हुनुहुन्छ। आमेन। दृढता, विश्वास र भरोसाको साथ अगाडि यो भिडलाई छिचोलेर बढ्नुहोस् र उहाँको वस्त्रलाई छुनुहोस्, येशू ख्रिस्टलाई छुनुहोस्। आमेन। यो वचनले साँच्चै मेरो जीवनमा आशिष पुर्याएको छ। यो वचनले मलाई व्यक्तिगत रूपमा परमेश्वरको नजिक पुग्नलाई सहायता गरेको छ र मेरो भिडलाई छिचोलेर उहाँलाई छुन सहायता गरेको छ। र म विश्वास गर्छु आज यो वचनले पनि तपाईलाई आफ्नो समस्यालाई छिचोलेर येशू ख्रिस्टको वस्त्र छुनलाई सहायता गर्नेछ र फेरि तपाईको जीवनमा अनुग्रह र अभिषेक आउनलाई सहायता पुर्याउनेछ। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उठाउनेछौँ र उहाँको आराधना गर्नेछौँ र आराधना पछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरको अनुग्रह हरेकको जीवनमा आओस् भनेर प्रार्थना गर्नेछौँ र हरेक समस्यालाई छिचोलेर तपाईले येशू ख्रिस्टलाई भेट्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, यतिखेर हामी आराधना गरौँ।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वरसँग हामी पुकार्नेछौँ र उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, अति कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र परमप्रभु येशू ख्रीष्ट तपाईँको भलाइ, अनुग्रह र अभिषेकको लागि धन्यवाद। आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, आँधी र बेरीको सामना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो आँधीलाई शान्त पार्नुहुनेछ भन्ने दृढ विश्वास उहाँहरूलाई तपाईँले दिनुहोस् पिता। प्रार्थना गर्छौँ जो पनि रोगबाट, चिन्ताबाट, निन्द्रा नलाग्ने समस्याबाट, डिप्रेसन र एङ्जाइटीका आँधी बेरीबाट, आर्थिक समस्याबाट, व्यापार नचल्ने जागिरका समस्याहरूबाट, सम्बन्धमा आँधी बेरी आएको समस्याबाट जाँदै हुनुहुन्छ भने येशू ख्रीष्टको नाउँमा आज त्यो आँधी बेरीलाई शान्त हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। परमप्रभु जसको कोख बाँझो छ, आज परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको हात त्यो कोखमा पठाउँदछौँ। जसले पनि बालबच्चाको निम्ति प्रार्थना गर्नुभएको छ, येशू तपाईँले छुनुहोस्। र प्रार्थना गर्छौँ हरेक गर्भवती महिलाहरूको लागि, जसको पनि गर्भमा शिशु छ, बालक छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् पिता। त्यो शिशुको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हुर्कदै गर्दा तपाईँले सहायता गर्नुहोस् र हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई, तपाईँको अभिषेक र स्वस्थता प्रदान गर्नुहोस्। गर्भवती महिलाको जीवनमा तपाईँको स्वस्थ चङ्गाई र अभिषेक पठाउनुहोस्। नर्मल बच्चा र नर्मल डेलिभरी हुनको लागि सहायता गर्नुहोस्। जसले पनि घर खडेरीको लागि प्रार्थना गर्नुभएको छ, परमप्रभु यो वर्ष उहाँहरूको आर्थिक आम्दानी र भण्डारमा तपाईँले छोएर आशिष पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, जो पनि चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, त्यो एङ्जाइटीका समस्याहरूलाई येशू प्रभुको नाउँमा प्रभुमा प्रार्थना गर्दछु, उहाँहरूको जीवनबाट यो कुरा जानेछ। आज परमप्रभु ख्रीष्ट येशू तपाईँ हुनुहोस् भनी प्रार्थना गर्दछु। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। जागिरको लागि प्रार्थना गर्ने मानिसहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा त्यो जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले अनुग्रह गर्नुहोस्। पुरानो जागिरबाट आत्तिनु भएको छ, ठिक असल काम भएको छैन भने परमप्रभु तपाईँको अनुग्रह र अभिषेक त्यहाँ पठाउनुहोस्। यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा र अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज प्रार्थना गर्छौँ मन्जु तमाङको लागि, जुबिन तमाङको लागि, मेघा सुनार अनि ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई पठाउनुहोस्। हेम कुमार गुरुङ, उत्तम घिमिरे, बेलबहादुर थापा अनि कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङ अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्र गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। टिभी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छु। ख्रीष्ट येशू तपाईँको छुवाई अनुग्रह त्यो समीक्षाको जीवनमा पठाउनुहोस्। हरेक तन्तुहरूमा, हरेक नसाहरूमा परमप्रभु तपाईँको छुवाई लगाएर अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु लाल बहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा अनि कृपा देउलाको लागि प्रतिमा र कृपाको लागि प्रार्थना गर्छौँ। एङ्जाइटीको डरको समस्या अनि सबै कुरा यीशु ख्रीष्टको नाउँमा गएको घोषणा गर्छौँ। रेणुका विश्वकर्मा, लालबहादुर नेपालीको पुरै परिवारमा तपाईँको छुवाई अनुग्रह पठाउँदछौँ। शान्तवीर राई, इन्दु तमाङ, आशी परियार अनि सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। शान्तवीरको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु, इन्दु तमाङको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस् र हरेकको परिवारमा आशिष दिनुहोस्। निम्कित लेप्चा, एड्रिन लेप्चा, बिना ठकुरीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाइ दिनुहोस्। बिना ठकुरीको छोरीको निम्ति प्रार्थना गर्छौँ। जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस् र हरेकको परिवारमा तपाईँको आशिष दिनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाइ, अनुग्रह र छुटकारा माग्दछु। लक्ष्मी छेत्री, अमृता बिसुङ्के, लाल प्रधान अनि सुबा तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। विक्कीको लागि प्रार्थना गर्छु। उहाँको किडनीमा भएको समस्या, जे पनि कारणले त्यो समस्या छ, परमप्रभु ख्रीष्ट येशूको नाउँमा त्यसमा चङ्गाईको घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान, सरस्वती चौधरीको लागि। सरस्वती चौधरीको घाँटीमा भएको समस्या तपाईँले लिनुहोस् र छुटकारा दिनुहोस्। तिलक राणा, मन्जु तामाङ, बुद्धिराम चौधरी, रिता केसीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको सबै एङ्जाइटीका समस्याहरूलाई परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाइ दिनुहोस् र परमप्रभु उहाँको परिवारमा तपाईँले छुनुहोस्। सावित्रा खड्का, इन्दु तमाङ, हरिमाया सुनार अनि उषा थापाको लागि प्रार्थना गर्छौँ। हो परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। सावित्रा खड्काको ढाडमा भएको समस्या, रिता केसीको एङ्जाइटीको समस्या, इन्दु तमाङको जीवनमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र हरिमाया सुनारको स्वास्थ्यमा तपाईँले सहायता गर्नुहोस्। आज परमप्रभु स्वर्गको ढोका खोलेर हामीले गरेको हरेक प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।